दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। माधव कुमार नेपाललाई अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि राजनीतिमा निकै तरङ्ग पैदा भएको छ। दर्शक, नेकपा एमालेको महासचिवको रूपमा 14-15 वर्षसम्म माधव कुमार नेपालजीले व्यतीत गर्नुभयो। केपी ओली र माधव कुमार नेपाल हलो जोत्नको लागि नारिएका जो गोरु हुन्छन्, दुईवटा गोरु लगाएर हलो जोतिन्छ, त्यही प्रकृतिका दुईवटा गोरु थिए। नेकपा एमालेका दुईवटा गोरु थिए। यी दुईजनाले नै हाँकेका हुन् नेकपा एमालेलाई। अरूलाई कारवाही गर्न, पार्टीलाई सिद्ध्याउन, विदेशीहरूको दासत्व स्वीकार गर्न, कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउन, विचलनको बाटोतर्फ देशलाई डोर्याउन, काङ्ग्रेसको पुच्छर बन्न यी दुईजना नेताहरू नै निर्णायक भूमिकामा भए नेकपा एमालेलाई नेतृत्व प्रदान गरेर। तर अहिले यस्तो दुश्मनीपूर्ण व्यवहार यी दुईजनामा देखिएको छ। दर्शकवृन्द, म यी दुईले एकले अर्कालाई कुन किसिमबाट आरोपित गर्छन् त्यो सानो दृष्टान्त यी दुवैजनाका आरोप प्रत्यारोप म यहाँहरूलाई देखाउँछु।
माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु। त्यस्ताको नाम किन लिनु?
उहाँलाई कार्यकर्ता चाहिएको छैन। सधैँभरि पूर्वाग्रही एवं पक्षपातपूर्ण व्यवहार गर्नुभयो र अरूप्रति असहमतप्रति निषेधात्मक व्यवहार गर्नुभयो। तपाईँ एकताको कहिले पनि पक्षपाती हुनु भएन। झुट र अभिव्याख्याको खेती गर्नुभयो सधैँभरि।
सुन्नुभयो, यसरी आरोप प्रत्यारोप गर्दा गर्दै दुवैजनाले ठुला ठुला अपराध कर्महरू गर्नुभएको छ। दुवैजनाले, एकजनाले ललिता निवास जग्गा प्रकरण हुँदै पतञ्जलीको जग्गाकाण्ड भयो र प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट प्रकरण, ओम्नी प्रकरण, यति प्रकरण, अरू के के छन् के के छन् केपी ओलीका प्रकरणहरू, धेरै प्रकरणहरू छन् केपी ओलीका, तर अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँ। अब यी दुईजनाको प्रतिस्पर्धा कस्तो देखिँदैछ भनेपछि एकले अर्कालाई भेट्टाएपछि गाली त गरे नै, लामो समयसम्म गाली गरे, गाली गलोजबाट निकै अभ्यस्त हुँदै आए। अब एकले अर्कालाई सिद्ध्याउने बाटोतर्फ यी दुईजना लागेका छन् दर्शकवृन्द। तर यी दुईजनाले जुन प्रवृत्तिका साथ आफूहरूलाई अगाडि बढाइरहेका छन्, यो नेपालको राजनीतिमा चाहिँ एक किसिमको शुभ सङ्केत नै मान्नुपर्छ। र यो रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्नुभन्दा पहिले यस्ता खालका प्रवृत्तिहरूको विरोधमा बुलन्द आवाज गराउँथे, टेलिभिजनको स्क्रिनमा उभिएर बोल्थे, निकै उग्र आवाजमा बोल्थे कि नेपालका नेताहरूलाई टुडीखेलमा झुन्ड्याएर बुरुक्क उफ्रिएर यिनीहरूका नाकका डन्डी भाँचौँ जस्तो लाग्छ भनेर पनि भनेका थिए। तर उनै रवि लामिछाने राजनीतिमा आउँदा बित्तिकै रवि लामिछाने यति ठुलो चुनौती बन्यो यी सबै राजनीतिक दलका नेताहरूलाई कि सबैभन्दा बढी चुनौती नेपाली काङ्ग्रेसलाई बनेको थियो। तर रवि लामिछानेलाई जेलमा पुर्याउन प्रधानमन्त्री केपी ओलीको निर्णायक भूमिका रह्यो। रवि लामिछानेलाई जेलमा पुर्याइसकेपछि बोलेनन्, कमसेकम सत्ता पक्षले जेलमा पुर्याए पनि प्रतिपक्षी भूमिकाका राजनीतिक दलका नेताहरू जो संसदमा प्रतिनिधित्व गर्दछन् उनीहरूले कमसेकम बोल्नु पर्थ्यो, तर बोलेनन्, कसैले बोलेनन्। तर अहिले दर्शकबिन परिस्थितिले कोल्टे फेरेको छ। रवि लामिछानेलाई जेलमा पुर्याए पनि रवि लामिछानेको भावनाले, रवि लामिछानेको विचारले चमत्कारिक परिणाम ल्याइरहेको छ। बाहिर रहेका राजनीतिक दलका नेताहरूबीच रवि लामिछानेको जो अभिव्यक्त भावना थियो पहिले, त्यो भावना जेलमै बसेर पनि उनले परिणामदायी बनाइरहेका छन्। उनको योगदान जेलभित्रबाट छ कि छैन थाहा छैन, तर उनले त्यो विचार जो प्रवाह गरेका थिए त्यो विचारले राजनीतिक दलका नेताहरूलाई अहिले डोर्याइरहेको छ। त्यसैबाट घिसारिन बाध्य भइरहेका छन् अहिले राजनीतिक दलका नेता, नत्र अब हाम्रो अस्तित्व सङ्कटमा गयो भन्ने बुझाइ राजनीतिक दलका नेताहरूको हुने अवस्था विकसित भइरहेको छ। माधव कुमार नेपालको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरे लगत्तै, हुन त 93 जनाको विरुद्धमा मुद्दा दर्ता गरेको छ, तर मुख्य पात्र माधव नेपाल नै हुनुहुन्छ। उहाँ प्रधानमन्त्री रहेको बेलामा भएको नीतिगत निर्णयको गम्भीर आरोप माधव कुमार नेपाललाई लाग्यो र अख्तियारले मुद्दा दर्ता गर्यो। दर्शकबिन्दु, यो नजिर अब कार्यान्वयन गर्नै पर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। यदि गर्दैन भने अख्तियार पनि घेराबन्दीमा पर्छ। माधव कुमार नेपाललाई मात्रै निशाना बनाउने, केपी ओली लगायतका अरूलाई कसैलाई पनि निशाना नबनाउने, त्यही प्रकृतिको अपराध कर्म यदि भएको छ भने अरूलाई किन निशाना नबनाउने भन्ने प्रश्न त अख्तियारमाथि उठ्छ। त्यो प्रश्न उठाउने गरी एकजना विद्यार्थी नेता दीपक बुढाथोकी जो संयोजक हुन् अनेरासो बिउ बागमती प्रदेश कमिटीका, उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा उजुरी दर्ता गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भूपू उपप्रधानमन्त्री ईश्वर पोखरेल, भूपू पर्यटन मन्त्री योगेश भट्टराई र भूपू स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, यी चारजनालाई किटानी गरेर किटानी उजुरी चारजनाका विरुद्धमा अख्तियारमा दर्ता भएको छ। त्यो निवेदन म दर्शकवृन्द यहाँहरूलाई पढेर सुनाउँछु। उजुरीकर्ता दीपक बुढाथोकी, संयोजक अनेरासो बिउ बागमती प्रदेश कमिटी। यो अलि पुरानो निवेदन हो दर्शकवृन्द, पुरानो भन्नाले 4 वर्ष अगाडिको, 2078 साल 11 महिना 5 गते। यहाँहरूलाई म त्यो अख्तियारमा दर्ता भएको उजुरी पढेर सुनाउँछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चढाएको उजुरी पत्र। विषय: यथाशीघ्र छानबिन गरी भ्रष्टाचारीलाई कारवाही गरी पाऊँ। म निवेदक यो निवेदन गर्दछु कि झापा जिल्ला स्थित गिरिबन्धु टी स्टेटको नाममा बिर्तामोड र अर्जुन धारामा गरी 300 बिघा भन्दा बढी जग्गा रहेको र उक्त गिरिबन्धु टी स्टेट सञ्चालन गर्न नसक्दा हदबदीभन्दा बढीको जग्गा राष्ट्रियकरण गर्नुपर्नेमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको सरकारले अरबौं सम्पत्ति लिने खाने नियतले गिरिबन्धु टी स्टेटको अरबौं मूल्य पर्ने जग्गा सट्टापट्टा गर्न पाउने गरी ऐन संशोधन गरी नीतिगत भ्रष्टाचार भए गरेको हुँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ हाल पनि प्रधानमन्त्री हुनुहुन्छ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल तत्कालीन लगायत भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई भ्रष्टाचारमा कारवाही गरी पाऊँ। 2. कोरोना महामारीको समयमा ओम्नी ग्रुपसँग मिलोमतो गरी स्वास्थ्य सामग्री खरिद प्रक्रियामा तत्कालीन कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को संयोजक तथा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकालले करोडौं रुपैयाँको भ्रष्टाचार गरेको हुँदा निजहरू समेत भ्रष्टाचारमा संलग्न अन्य व्यक्तिहरूलाई आवश्यक छानबिन गरी भ्रष्टाचारमा कारवाही गरी पाऊँ। नम्बर 3, भिजिट नेपाल 2020 मा विदेशीहरूलाई व्यापक रूपमा नेपाल भित्र्याउने उद्देश्यले प्रचार प्रसारको लागि भनी राज्य कोषको करोडौं रकम तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई लगायत भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई यथाशीघ्र छानबिन गरी भ्रष्टाचारमा कारवाही गरी पाऊँ। उजुरीकर्ता दीपक बुढाथोकी, संयोजक अनेरासो बिउ बागमती प्रदेश कमिटी। यो 4 वर्ष अगाडिको उजुरी हो दर्शकवृन्द। माधव कुमार नेपाल विरुद्धको उजुरी पनि हालसालैको उजुरी त होइन, यो पनि पुरानै उजुरी हो। पुरानो उजुरीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले जगाइरहेको छ। माधव कुमार नेपाल विरुद्धको उजुरी पनि मुल्तबीमा बसिरहेको थियो। मुल्तबीबाट जगाउन सकिन्छ मुद्दा, मुल्तबी केही कारणले राखिन्छ, मुल्तबीमा जगाउनु पर्ने पनि केही कारण जनाएर जगाउने गरिन्छ। त्यसैगरी माधव नेपाल लगायतका 93 जनालाई अनुसन्धान गर्ने क्रममा पतञ्जलीको जग्गा प्रकरणमा अख्तियारले जसरी कारबाही अगाडि बढायो, केपी ओली, ईश्वर पोखरेल, योगेश भट्टराई र भानुभक्त ढकालको विरुद्धमा 2078 साल फागुन महिनामा परेको यो उजुरी पनि यदि मुल्तबीमै राखिएको छ भने पनि अब जगाउनु पर्ने बाध्यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरू सामु उभिएको छ दर्शकवृन्द। अब यसले गर्दा एउटा नयाँ परम्परा गजबसँग बसाल्दैछ। मलाई रवि लामिछानेले प्रतिनिधि सभाको रोस्ट्रममा उभिएर गृहमन्त्रीबाट अवकाश हुँदै गर्दा उनले बोलेका थिए, अब तपाईँहरूसँग बहुमत हुँदैछ, गर्नुहोस्, कोही न कोही त जानै पर्छ जेल, सुरुवात मैबाट गर्नुहोस्, मेरो विरुद्ध तपाईँहरूले अनुसन्धान प्रक्रिया सुरु गरिसक्नु भएको छ, अहिले तपाईँहरूसँग बहुमत छ, 2/3 सरकार छ, यो सरकारले जे पनि गर्न सक्छ, त्यसकारण मलाई हाल्ने योजनामा हुनुहुन्छ तपाईँहरू, हाल्नुहोस्, मेरा हात हतकडी लगाउन तयार छन्। यो सुरुवात मबाट गर्नु हो भने कमसेकम तपाईँहरूको पनि पालो आउने निश्चित हुनेछ भन्ने कुरो रवि लामिछानेले उद्घोष गरेका थिए। यसैलाई मैले भनेको हुँ, रवि लामिछानेले जेलभित्रै बसेर पनि जेल बाहिर बसेका राजनीतिक दलका नेताहरूबीचमा चमत्कारिक परिणाम देखाइरहेका छन्। उनको अभिव्यक्तिको प्रभाव अहिले देखा पर्दैछ। सबै राजनीतिक दलका नेताहरू तरङ्गित भइरहेका छन्। तर स्वयं रवि लामिछाने, जसको विरुद्धमा जुन अभियोग लगाएर जेल चलान गरिएको छ त्यो अभियोग कतैबाट पनि प्रमाणित पुष्टि हुने आधार छैन। कानुनले त्यो पुष्टि गर्न सक्दैन। कानुन र संविधानलाई मिचेर रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पारेर जेलसम्म पुर्याउने दुष्कर्म गरेका राजनीतिक दलका नेताहरूले अहिले गणतन्त्रलाई नै सङ्कटमा पुर्याइरहेका छन्। गणतन्त्रलाई सङ्कटमा पुर्याइसकेपछि यो सङ्कटमा फसिसकेको गणतन्त्रलाई अब माथि उकास्न के गर्ने त? माथि उकास्नलाई केही न केही परिणामदायी क्रियाकलाप त देखाउनै पर्दथ्यो। त्यो देखाउनको निम्ति अहिले सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपालमाथि डन्डा वर्षाएको हुन सक्दछ। यो माधव नेपाल विरुद्ध वर्षाएको डन्डा यदि व्यथिति, विकृति र विसङ्गतिको विरुद्धको सुरुवात डन्डा हो भने यो स्वागतयोग्य डन्डा हुन्छ, यसलाई जसले पनि स्वागत गर्न सक्छ। तर यो यदि प्रतिशोधको डन्डा हो, रवि लामिछानेका विरुद्धको जस्तै राजनीतिक प्रतिशोधको डन्डा हो र यो विस्तारित हुँदै हुँदै अरू प्रतिस्पर्धी राजनीतिक दलका नेताहरू अथवा विपक्षी राजनीतिक दलका नेताहरूमाथि वर्षाउन तयार गरिएको यो प्रतिशोधी डन्डा हो, यो नाजीवादी डन्डा हो, यो हिटलरी फासिज्मको डन्डा हो यदि भनेपछि यो विरोधको सामना गर्नुपर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको निम्ति यो निकै महँगो साबित हुनेछ, किनभने यही प्रकृतिको अपराध अथवा दुष्कर्म जे भने पनि भयो त्यसलाई अहिले माधव नेपालको विरुद्धमा अपराधीकरण गरिसकेपछि त्यही प्रकृतिको कर्म होस्, धर्म होस्, कर्तव्य होस्, प्रधानमन्त्रीको हैसियतबाट केपी शर्मा ओलीले जे गर्नुभएको छ गिरिबन्धु टी स्टेट प्रकरणमा, त्यो आफूमाथि पनि निरन्तरता रहोस् भन्ने सोचका साथ गर्नुभयो भने यो असाध्यै राम्रो कुरा। यसले गणतन्त्रको जग बलियो बनाउँछ। यो प्रवृत्तिका साथ सबै नेताहरू अगाडि बढ्ने हो भने निश्चित रूपमा अब देशले काँचुली फेर्न थाल्यो भन्ने मान्यता स्थापित हुनेछ। अहिले मन्त्री परिषदमा धेरैजना भ्रष्ट नेताहरू हुनुहुन्छ। कुनै न कुनै नेता एउटा न एउटा कलङ्कले विभूषित हुनुहुन्छ। त्यो कलङ्कमा डामिएका नेताहरूले राज्य सत्ताको बागडोर सम्हालेर अगाडि बढ्दै जाँदा त्यो राज्यको दोहन हुने बाहेक अरू केही पनि हुने होइन। राज्यलाई उन्नति प्रगतिको बाटोतर्फ यस्ता भ्रष्ट नेताहरूले डोर्याउन सक्लान्, अगाडि बढाउन सक्लान् भनेर आशा गर्ने ठाउँ रहँदैन दर्शक। त्यसले गर्दा निष्पक्षताका साथ सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने, सबै नेताहरूले भ्रष्टाचार गरेर आर्जन गरेको अकुत सम्पत्ति राज्यको नाममा अधिकरण गर्ने, कब्जा गर्ने र त्यो सम्पत्तिबाट के गर्नुपर्छ जनताको लागि, जनताको उद्धारको लागि, जनताका छोराछोरीको पढाइको लागि, जनताको स्वास्थ्य उपचारको लागि जे जे गर्नुपर्छ, स्कुल कलेजहरू खोल्न सकिन्छ कि, स्वास्थ्य उपचारका अस्पतालहरू खोल्न सकिन्छ कि, रोजगारी सिर्जना गर्न सकिन्छ कि, जुनसुकै काममा पनि लगानी गर्न सकिन्छ, त्यसतर्फ अगाडि बढ्ने प्रतिबद्धताका साथ यदि आयोगै गठन गरेर माधव नेपाललाई निशाना बनाए जस्तै गरी सबै भ्रष्टाचारी नेताहरूलाई निशाना बनाउने अठोट यदि राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले अथवा प्रतिपक्षी राजनीतिक दलका नेताहरूले गर्ने हो भने देशले निश्चित रूपमा काँचुली फेर्छ र गणतन्त्रको जग पनि बलियो हुन सक्छ। राजा आऊ देश बचाऊ भनेर सडकमा उफ्रिरहेका युवाहरूको निम्ति सरकारले केही गर्न थालेको हो कि क्या हो? भ्रष्टाचारको विरुद्ध त केही आँट्यो, पक्कै पनि आशा पलाउँछ। तर यहाँ देखिएको के छ भनेपछि गिरिबन्धु टी स्टेट प्रकरणमा नराम्रोसँग बदनामी कमाएका व्यक्तित्व हुनुहुन्छ केपी ओली। उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँ सर्वोच्च अदालतमै पनि घेराबन्दीमा हुनुहुन्छ। यही प्रकरणमा, गिरिबन्धु टी स्टेटकै प्रकरणमा सर्वोच्च अदालतले गरेको परमादेशको समेत उल्लङ्घन गरेर उहाँले अध्यादेश ल्याउने प्रयास समेत गर्नुभयो। अहिले विधेयक पारित गर्ने प्रयास गर्दै हुनुहुन्छ, तर त्यो हदबन्दीको घेराबन्दीमा पारेर माधव नेपालका विरुद्धमा मुद्दा दर्ता गरिएको छ। यो सबै गतिविधिले आशा त पलाएको छ, तर केपी ओलीजीको नाम सम्झिँदा बित्तिकै र गिरिबन्धु टी स्टेट प्रकरण सम्झिँदा बित्तिकै आशा गर्ने ठाउँ हराएर जान्छ। आशा गर्नेहरूलाई निराश बनाउने परिस्थिति विकास भइरहेको छ। त दर्शकवृन्द, राजनीतिक दलका नेताहरू इमान्दार बनिदिने हो भने गणतन्त्रको जग पनि बलियो बन्छ। राजनीतिक दलका नेताहरू इमान्दार बनिदिने हो भने देशमा भ्रष्टाचारको यो जो रेसियो बढ्दो छ, मैले ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल भ्रष्टाचारी मुलुक हो भनेर लेख्न नपर्ने परिस्थितिको विकास कसरी गर्ने भन्नेतर्फ नेताहरूले सोचिदिने हो भने त्यो असम्भव कुरा होइन। सम्पत्ति शुद्धिकरणमा सबै नेताहरूले आर्जन गरेको सम्पत्ति छानबिनको दायरामा यदि तान्ने प्रतिबद्धता राजनीतिक दलका नेताहरूले गरिदिने हो भने सम्पत्ति शुद्धिकरणको सवालमा अन्तर्राष्ट्रिय समुदायले नेपाललाई ग्रे लिस्टमा राख्नुपर्ने कुनै अवस्था आउँदैन। तर सबै बिग्रिएको छ कसको कारणले? राजनीतिक दलका नेताहरूको अकर्मण्यताको कारणले गर्दा बिग्रिएको छ भन्ने कुरा छर्लङ्ग छ। यो परिस्थितिबाट देशलाई माथि उठाउन के गर्नुपर्ने त भनेपछि सबै सत्तापक्षीय राजनीतिक दलका नेताहरू, प्रतिपक्षी भूमिकामा रहेका राजनीतिक दलका नेताहरू र संसदभन्दा बाहिर रहेका राजनीतिक दलका नेताहरू सबैले प्रतिबद्धताका साथ गणतन्त्रको जग बलियो कसरी बनाउने हो त्यो चिन्तन यदि गर्ने हो भने, एउटै राउन्ड टेबलमा बसेर छलफल गर्ने हो भने सजिलैसँग समस्या समाधानको बाटो पहिल्याउन सकिन्छ। तर एकजना माधव नेपाल र एकजना रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर यो प्रतिशोध साध्दै आफू लोकप्रिय बन्छु भन्ने दिवा स्वप्न यदि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले लिएका हुन् भने त्यो दिवा स्वप्नमै सीमित रहनेछ। नेताहरू सबैले गम्भीर बनेर समीक्षा गर्नुपर्छ। यस्तो समीक्षा गर्नुहोस् कि जुन समीक्षाबाट कसैले कसैलाई दोषारोपण गर्ने होइन, सबैले आफ्नो गल्ती कमजोरीलाई आत्मसात गर्ने, आत्मसमीक्षा गर्ने, गल्ती कमजोरीहरूलाई अब सच्याउने हो। योभन्दा अलोकप्रिय बन्ने हो भने अब हाम्रो खैरियत छैन, हामी अब जसरी पनि अब सिद्धिने बाटोतर्फ गयौँ भन्ने निष्कर्ष लिन पर्ने हुन्छ। के सबै राजनीतिक दलका नेताहरूको यसतर्फ निष्कर्ष आउला? आत्मसमीक्षा गर्नुहोस्। यो निष्कर्षमा तपाईँहरू पुग्न सक्नुभयो भने निश्चित रूपमा गणतन्त्रको जग बलियो हुनेछ। सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।